अहिलेको जमानामा नि कोरोना बरु त्यति डेन्जर छैन, श्रीमती त्यति डेन्जर छ।
बहुत फ्राइज है, फ्राइज है, यो फ्राइज भन्छ होइन। मुमिन हेर्नुहुन्थ्यो तपाईँहरूले, मुमिन, त्यो मुमिनको सानो माया यही है, मुमिनको सानो मायामा अडियो डब हान्ने यही है। होइन खाइ होइन है, अझै तपाईँले नखाइकन
होइन, मैले खाइसकेको, मैले तपाईँ उता जाँदा मैले खाइसकेको।
होइन नखाइ। यो चाहिँ ह्यान्डमेड टमाटरको चटनी, यसमा लसुन, टिमुर, टमाटर, धनियाँ। भाँडा माझ्दैछिन् साउनीले। चपै गाइज, चपै। यो बेसन हो, यो बेसन लिएर जानुपर्छ है, फेरि यहाँ फेरि खानुपर्छ। हेलो नमस्ते, आज आलु चप बनाउन गइरहेछौँ हामी होइन। र त्यसको लागि हामीले आलु उसिनेर रेडी बनाइसक्यौँ होइन। यो आलु उसिनेछौँ। अब यो अर्को आलु चाहिँ हामीले फ्रेन्च फ्राईको फ्राइज है, यो फ्राइज बनाउनलाई। अनि यो चाहिँ यसलाई चाहिँ के भन्छ, यो काठको के अरे खल, ओखल पनि भन्छ होइन। यसमा चाहिँ हामीले चटनी, टमाटरको चटनी यहाँ पिस्छौँ है। अनि त्यसपछि यहाँ टमाटर यसरी उसिनिराखेको छ है, टमाटर पनि उसिन्यो होइन। यो अब टमाटर त्यो बन्द गरिदिँदा नि हुन्छ, रुक 2 मिनट। त्यसपछि अब टक्क लाएर पहिला अब यो आलुलाई अब हामीले चिसो पानी हालेर होइन एकदम साह्रो बनाउने कि, त्यसपछि अनि बल्ल मजा आउँछ कि है। अनि त्यसपछि तपाईँहरूलाई टक्क फ्राइज बनाउने तरिका नि हेरेर बसेछन् दर्शकहरू, धन्यवाद। यो तेलमा टक्क हामीले बनाइयो। अब यो तेल अझै उभिएको छ। यो पकौडा हाम्रो टक्क रेडी भयो होइन। र फ्राइज पनि हामीले ट्राई गऱ्यौँ, फ्राइज पनि यस्तो बनेको छ। यो चाहिँ ह्यान्डमेड टमाटरको चटनी, यसमा लसुन, टिमुर, टमाटर, धनियाँ हालिएको छ। यो चाहिँ कसले बनाएको यार, किम्बल अरे यार, को हो यार यो किम्बल भन्ने, टमाटरको बललाई किम्बल भन्छ, टोमेटो केचप यो चाहिँ। र हामी रेडी भइसक्यौँ। यहाँ आशिष सर छोरालाई बुबु खुवाउँदै हुनुहुन्छ। हाम्रो छोरो खुट्टा उचालेर बसेको छ। छोरोको आमा चप लिएर आइकिन भर्खरै, अर्की आमा अहिले त्यसले मेरो मोबाइल फुटाइदिले।
खोइ त अनि अर्को आमा।
त्यसलाई यो चप मिठो लागेन भने न्युन खोज है भन्छी। अनि यहाँ लिटो खाँदै मिठो छ मुङको दाल र चामलको भात
मिठो खाँदै।
आमा।
हो। अनि तिमी आज दुखन्ती छिन्यौ, के गरेर बसेकी थियौ?
बुझ्यो होला, न्यु इयरमा शान्त बसेस्, एक वर्ष पनि शान्त हुन पाइन्छ भन्ने।
बेटो साह्रो ज्ञानी छोरो यार तिमी यार, आज त लास्टै ज्ञानी भइदिएकी छौ त।
एक सालभरि ज्ञानी हुन्छ यो।
लास्टै ज्ञानी भइदिएको छौ त आज बाबालाई सानो, लास्टै लास्टै ज्ञानी भइदिएको छौ त। ओके, हाम्रो चप रेडी छ। अब हामी वरिपरि गोलो लाएर बस्छौँ है। मा टक्क हामीले बनाइयो। अब यो तेल अझै उभिएको छ। यहाँ चाहिँ अब आफू त भेजिटेरियन पऱ्यो, तर यिनीहरूलाई पनि म भेज बनाऊ भेज बनाऊ, अर्का मासु नखाऊ, हेर संसारमा कोरोना लान्छ भनेर भन्छु। त्यही पनि उहाँ चिकन उहाँ उनीहरूले पुरै रेडी गरेर राखेको छन् कि यो ब्याट्ट लाएर अहिले बनाउने हुन् रे त्यो तेलमा। त्यही भएर चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ अब धनियाँ घाँसफुस, यो बेसन हो, यो बेसन लिएर जानुपर्छ है, फेरि यहाँ फेरि खानुपर्छ। यो बेसनको एकदम सर्टेज छ, त्यो नुन भयो, यो चपबोर्ड भयो। हाम्रो यहाँको क्रियाकलाप सकियो। यता भाँडा माझ्दैछिन् साउनीले। ए यसको नाममा श्रेया चप दोकान खोल्नुपर्छ। ल आऊ अब ढ्याक्क लाएर अब हामी आफ्नो रुमतिर जाँदैछौँ। चप मेन चपमा अब पुरै हाम फालिहाल्ने हो, झम्टिने सोचमा छु म। आशिष सर एकदम चाँचडो गरेर बाबुलाई चाँचडो चाँचडो लिटो सर हाम है।
आमा।
चप खाने हो नि त आज हामी, चप। तिमी चप खाने हो आज? हो, तिमी चप खाने हो आज? हो हो। खै बोल्न बोल्न आँटेको छ त, बोलेको छैन त। अँ अँ बोल्न बोल्न आँटेको छ, बोलेको छैन।
बोल्न बोल्न आँटेको
ल अब चप खानालाई रेडी। कस्तो बन्यो चप?
रमन रमन।
हजुर ल।
खाएकै छैन।
यो एसीको स्विच अन गर्नु।
ओहो, एसी भन्ने कुरो नि विदेश आएर एसीमा बस्न पाइन्छ। हेर्नुहोस् यहाँ, यो विदेशको एकदम खासियत हो है। ओहो, आइफोनको लोगो पनि देखियो है, हेर्नु है, iPhone 12 pro, iPhone 12 pro. Fan बन्द गर्नु हाम्रो चप सपलाई होइन। चपको थम्बनेल बनाउनु पर्छ क्या। चपै गाइज, चपै सँगै राखेर है, चटनी चपहरू सँगै राखेर पुरै चपसँगै। यो न्यु इयर है, new year, happy new year है। आहा, तर देश पुरै देश के भन्ने विश्व पुरै कोरोनाले आतङ्कित छ, त्यही पनि नयाँ वर्ष त मनाउनै पऱ्यो। यो कोरोना भनेको जान्छ। मैले अस्ति पनि भनिहालेँ, हरेक कुराको पोजिटिभ नेगेटिभ पार्ट हुन्छ, सिक्काको पनि दुई पार्ट हुन्छ होइन। सत्य छ असत्य छ, सही छ त गलत छ, गलत छ त सही छ, धर्म छ अधर्म छ, तातो छ चिसो छ, अन्याय
तातो छ चिसो छ।
Ramanji, can I say one thing?
छ न्याय छ। हजुर Please English
यो जुन छ नि चप हजुरले बनाउनु भएको, हेर्दाखेरि मात्र होइन, खाँदाखेरि पनि त्यस्तै नै डेलिसियस छ है।
चप। हजुर होइन खाइ होइन है, अझै तपाईँले नखाइकन
होइन, मैले खाइसकेको, मैले तपाईँ उता जाँदा मैले खाइसकेको, होइन, मैले
होइन, नखाइकन नखाइकन
खानु होला।
खाइसकेको थिएँ।
नखाइकन। ए चप हो भन त, तँलाई कसैले खायो अहिलेसम्म? छैन रे हौ, आवाज आएन। ओके हाम्रो उता तैँले होला गरेको एङ्ग्री बर्ड।
त्यसले आ गर्दैछ। Angry bird, angry bird.
यो चाहिँ मुमिन हेर्नुहुन्थ्यो तपाईँहरूले, मुमिन, त्यो मुमिनको सानो माया यही है, मुमिनको सानो मायामा अडियो डब हान्ने यही है गाइज। उता आ गरिराखेको छ।
आमा,
ल है, ल ओके, ह्याप्पी न्यु इयर सबैजनालाई। कोरोनासँग नडराउनु, घरमा बस्नु, मैले अस्ति पनि भनिहालेँ।
कोरोनासँग नडराउनु, श्रीमतीसँग। कोरोना भन्दा डेन्जर श्रीमती।
यो
अहिलेको जमानामा नि कोरोना बरु त्यति डेन्जर छैन, श्रीमती त्यति डेन्जर छ है।
बहुत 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 आज प्रत्यक्ष लाइभ, यो त क्रिकेट पनि मैले लाइभ हेर्ने मौका पाएको थिइनँ, आज मैले पाएँ। त्यही भएर कोरोनासँग डराउनु पर्दैन, घरमा भएको श्रीमतीसँग डराउनुहोस्, सकेसम्म गर्लफ्रेन्डसँग पनि डराउनुहोस्, सकेसम्म इष्टमित्र केटी भनेपछि अलिक परै भाग्नुहोस्। अनि त्यसपछि रह्यो कुरा के भन्दाखेरि देश आतङ्कित, विश्व आतङ्कित छ, केही अप्ठ्यारो मान्न पर्दैन। तपाईँहरू घरमै बस्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस्, नयाँ नयाँ कुरा, नयाँ नयाँ पकवान घरमा जे छ है। फेरि रवि लामिछानेजीले भने जस्तो कहिलेकाहीँ सङ्लो पानी हालेर अनुहारदेखि नै सङ्लो गुन्द्रुकको झोलसँग भात खान पर्ने दिन आउनसक्छ, तर त्यो दिनलाई पनि मजाले त्यो दिन पनि इन्जोय गरेर आफ्नो तरिकाले बिताउनु होला। त्यही भएर ह्याप्पी न्यु इयर 2000 कति हो, 77, 76बाट 77 मलाई भन्नै मन छैन यार।
किन?
यो कोरोनाले गर्दा मेरो मानसिक सन्तुलन नै हिलेको छ क्या, पुरै डगमगाएको छ। मलाई त नयाँ वर्ष नआइदिए हुन्थ्यो। जे जति यो डर मर कहाँ कोरोना सोरोना ऋण ब्याज धन सब यो साला यो सबै यो पाप कर्म जति यो 76मै सकिए हुन्थ्यो र 77 चाहिँ राम्रो काम भइदिए हुन्थ्यो जस्तो लाग्छ।
सकियोस् भनौँ न अब।
त्यही भएर मलाई यो 2077 77 भन्नै आइरहेको छैन। ठिक छ, ओके, अब हामी यसलाई सुरुवात गर्छौँ। ल है, नमस्ते, thank you so much.